गाउँको सेवा गर्नुभएको छ। अझै पनि अब बुढाबुढीको सेवा खुसी छौँ हामी, त्यही छ।
जति पनि सेवा गरेछौ हामी खुसी छौँ।
ल जाऊ तिमीहरू। ल दिदीभाइ यहाँबाट घरतिर जान्छन्। यो लुगा धोएको र भाँडा धोएको पानी जम्मा गरेर हामीले बच्चाको मकै है। ल यस्तो भएको छ। ल आमा नमस्कार, म आएँ बाँस गएर कान्छु।
नमस्कार बाबु।
बङ्गुरको मासु भएपछि त खाना खाएर भुँडी टन्न भयो भने भित्रबाट आत्ताले काउँ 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 गर्दै मागिरहेको हुन्छ। बोही बसेको भाइ पनि जाने, सँगै जाँदा धुलो उठ्छ, त्यही भएर म अगाडि अगाडि जान्छु, भाइ पछाडि पछाडि आउँछ। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ हजुर सबैजनालाई सन्चै आरामै होला। म पनि एकदमै सन्चै आरामै छु, कुशल मङ्गलै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। साथीहरू, हिजोको भिडियो हेर्नुभएको भए तपाईँहरूलाई अवश्य थाहा भयो होला। हिजो हामीले तलको थरी खनेर अनि यो गहुँहरू पनि स्याहारेर सकेका थियौँ र माथिको थरी खन्न भनेर हिजो सुरुवात मात्रै गरेको थियौँ, सकेको थिएन। आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ दुलैले सुरुवात गरिसकेकी छिन्। अब म पनि त्यही थरीमा लाग्नुपर्छ है त। हिजोको भन्दा अलि सहिलो रहेछ त। आज बिहानै 7 बजीदेखि चाहिँ हामी यो थरी सोर्न लागेको छौँ। यहाँ धेरै ठुलो थरी पनि होइन, धेरै मोल पनि थिएन। अनि हिजो पनि अलिकति सुरुवात गरिसकेको कारणले गर्दा पुरा यो थरी सोरेर चाहिँ सकिसकेको अवस्था छ। माथिको थरी पनि सोरेर सकिसकेको छु। अब तल बाख्राको थरी सोर्न बाँकी नै छ होइन। यताको हिजो सोरेको थरी त बोकेर भ्याइसकेछन् दुईवटा नानीहरूले, यो अर्कोले यताबाट सुरुवात गर्न लागिसकेको छ। त्यही हो त, अब नजिक छ नानीहरू, भर्खरका नानीहरूले झ्याम्की झ्याम बोकिदिरहेका छन्। अब मलाई पो मोल पुऱ्याउन गाह्रो होला होला जस्तो भइरहेको छ। त्यही भएर अब मैले धेरै यो भिडियो भन्दा पनि ट्याक्क लाएर यो मोल खन्नतिर लाग्छु है त। ल त्यही हो। यो चाहिँ पहिल्यै छरेको है, देख्न सक्नुहुन्छ, एकदम सुक्खा मौसममा खरेडी पर्दाखेरि छरेको यो लुगा धोएको र भाँडा धोएको पानी जम्मा गरेर हामीले बच्चाको मकै है। ल यस्तो भएको छ, भर्खर भर्खर फल्दैछ, के अरे पलाउँदैछ, ठुल्ठुलो हुँदैछ। यो सेमीहरू पनि ठुल्ठुलो हुँदैछ। यिनलाई झेक्रा चाहिएको हो के हो कसो हो। ल यहाँ देख्न सक्नुहुन्छ, हिजो खनेको भ्याइसक्यो। आज मलाई पो मेलो पुऱ्याउनलाई गाह्रो होला जस्तो छ त। ल देख्न सक्नुहुन्छ अहिले हामीले चाहिँ यो जुत्तो पनि निकालेर सकिन लागिरहेको छ। दुलैले चाहिँ निकालिरहेको छन्, मलाई साथ दिन आएका छन् भर्खर खाना पकाएर भ्याएर। अनि त्यसपछि ऊ खेताराले उता बारीमा मल हालिरहेको छन्, देख्न सक्नुहुन्छ कि ल्याम धमाधम काम भइरहेको छ। यत्रो सोरेको पनि यिनीहरू दुईवटा नानीहरूले चाहिँ मल पनि फालेर भ्याइदिइसकेको छ। सोरेको जति सबै बोकेर सकाइदिइसक्यो। अनि एउटा नानी चाहिँ भित्र खोर सोर्न गइरहेको नि यस्तो छ, एउटाले बोकिरहेछिन्। टक्क त्यही है त। ल अब घाम पनि टक टक त लागेको छ, अब धेरै बेर पनि छैन, धेरै पनि मोल पनि छैन। अब एकैछिनमा मोल पनि भ्याइन्छ होला। त्यही त। ल हेर्दै गर्नु ल। ल साथीहरू देख्न सक्नुहुन्छ हामीले बारीमा मल फालेर पनि सकिसकेको अवस्था छ। ऊ माथि ट्र्याक्टरले जोतिरहेको छ, त्यहाँ भ्याएपछि हाम्रो यहाँ झर्छ। यता खेतराले चाहिँ भ्याइदिइसके मल बोकेर, यताको साफ भयो। यता अब आखिरी आखिरी छ, नानीहरूले चाहिँ आफै खनेर आफै बोकेर भ्याइदिए है त। ल जुत्तो पनि भ्याइयो। यो सालको मलहरू पनि बोकेर भ्याइसकेको छ। ट्र्याक्टर आइसकेको भएर चाँडै मल फाल्न पर्ने भएको कारणले गर्दाखेरि दुईजना खेताला हालेको, दुईजना नानीहरूले ट्याक ढुक मलसोल बोकेर भ्याइदिइसके। आफै गर्न भनेको अब यहाँ मल फाल्नु के अरे मकै छर्न ढिलो हुने भएको कारणले गर्दा अब हामी आफै काम गरियो भने आफै काम गर्ने भने आज पनि नभ्याइने। त्यही भएर खेताला हालेर ट्याक्क लाएर हामीले मल फालेर भ्याइसक्यो है त। ल त्यही हो। अब 10:30 पनि हुन लागिसकेको छ बिहानको, भोक पनि लाग्यो, खाना खानुपर्ने छ। र अनि म चाहिँ मेरो यहाँ ओडामा मिटिङ पनि छ, आज चाहिँ म ओडातिर मिटिङ एटेन्ड गर्छु र फेरि बाबुलाई लिन जानु पनि पर्नेछ। ल है त साथीहरू, ट्याक्क लाएर हामीले मल फालेर भ्याइसकेको छौँ। अनि अहिले खाना खान लगाएको छु मैले। समय घर्किँदै गयो नि त, त्यो कारणले गर्दाखेरि अब पानी आए पनि नआए पनि छर्नुपर्ने हुन्छ, पछि झन् झन् उम्रिन्न। त्यही भएर अहिले छर्ने भनेर चाहिँ आजै छिटछिटो खेताला लाएर मल बोकेर भ्याइयो। न पहिला खाना खाऊँ, त्यसपछि कुरा गरौँ न। ल है साथीहरू, टक्क लाएर खानासाना खाएर एकछिन आराम गरेर म ओडातिर जान लागेको छु। त्यतैबाट अब तानसेन गएर बाबुलाई लिएर पनि आउनुपर्ने हुन्छ। ल है त, यहाँबाट म निक्लिसकेँ। अब अगाडि के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु है त। ल देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यता कान्छा बाबुको मकै छरेर पनि सकिसकेको छ होइन। अब यहाँ ट्र्याक्टर लिएर राखेको छ। अब यहाँ ठुलो भाउजूको जोतेपछि ट्याक्क लाएर हाम्रो जोत्ने बेला हुन्छ र अब बिउ सिउ सरेर सबै गरेर म चाहिँ जानुपर्ने भएको हिसाबले निक्लिसकेको छु घरबाट। त्यही हो त ल कुराकानी। यो ठुलो भाउजूका जोत्न भनेर ट्र्याक्टर बारीमा लिएर राखेर सायद खाना खान गएको होला नि ड्राइभर। त्यस्तो छ है त कुराकानी। ल आजको भिडियो के कस्तो हुन्छ, अब तानसेनतिर गएको माथितिर गएको खासै भिडियो बनाउने खाले पनि छैन, बनाउँदा पनि बनाउँदिनँ होला। अब के के हुन्छ कसो कसो हुन्छ त्यही हो भिडियो चाहिँ हेर्दै जानु होला है त। ल ल त्यो साथीहरू ट्याक्क लगाएर घरबाट खानासाना खाएर ओडातिर मिटिङमा जान भनेर निक्लेको, तर मलाई यता ब्याङ्कतिर जाने काम पर्यो, त्यही ओडाकै काम परेर म यता तानसेनतिर जानुपर्ने कुरा भयो। भाउजू आइरहेछन् लोख्रो लोख्रो गर्दै, यता बोही बसेको छन्, भाइ पनि जाने हो, भाइ पनि तयार भएको छ। अब सँगै जाँदा धुलो उठ्छ, त्यही भएर म अगाडि अगाडि जान्छु, भाइ पछाडि पछाडि आउँछन् है त। ल त्यही हो। ल है साथीहरू टक्क लगाएर अहिले म तानसेन आइसकेको छु दिदी घरमा। अनि बाबु पनि स्कुलबाट आइसकेको छ। अनि हामीले टक्क लगाएर के नास्ता खान लाग्यौँ। अब बाबु छोराले नास्ता खान्छन् अनि नास्ता खाएर घर जानुपर्ने हुन्छ है त। ल हुन त घरबाट खाना खाने बित्तिकै चाहिँ निक्लेको। अब यहाँ बङ्गुरको मासु रहेछ, त्यही भएर बङ्गुरको मासु भएपछि त खाना खाएर भुँडी टन्न भयो भने भित्रबाट आत्माले काउँ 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 गर्दै खोज्दै खोजिरहेको हुन्छ नि त, मागिरहेको हुन्छ। त्यही भएर ट्याक्क लगाएर चिउरा मासु अनि चुटाउनी खाँदैछौँ। म तानसेनबाट घर आइसकेको छु। दिदीभाइ चाहिँ ल जाऊ तिमीहरू, ल दिदीभाइ यहाँबाट घरतिर जान्छन्। किन भन्दा मैले अहिले यहाँ सबै ज्येष्ठ नागरिकहरूको घर घरमा गएर मैले सेवा दिनुपर्ने हुन्छ है त। ल कतिपय कुराहरू कन्फिडेन्सियल हुन्छन्, त्यही भएर सबै खुलाउने कुरा पनि हुँदैन यहाँ। अब म चाहिँ सर यता गाउँतिरबाट ज्येष्ठ नागरिकहरूलाई घरमै गएर सेवा दिएर आउँदै गर्छु। भर्सक अब मिलेसम्म अब उहाँहरूको पनि म चाहिँ भिडियो बनाएर ल्याउने छु होइन। सबैले क्यामेरा फेस गर्छन् भन्ने कुरा त हुँदैन, यो देखाउने कुरा पनि होइन खासमा, तर पनि अब मिलेसम्म मानेसम्म भएसम्म चाहिँ गर्दा के हुन्छ र भन्ने कुरा हो। आफूले गरेको कर्म त देखाउँदा फरक पर्दैन नि त। त्यही भएर ल उहाँहरूको अनुमति लिएर भिडियो बनाएर ल्याउने छु। ल है साथीहरू टक्क लाएर अहिले म यहाँ आइसकेको छु। ल आमा नमस्कार, म आएँ बाँस गएर कान्छु।
नमस्कार बाबु, बाँसेर कान्छौ? ल बस्न त
ल अनि के भन्न आएँ जस्तो लाग्यो
किन आयो जस्तो लाग्यो, देख्न आयो भनेर।
कि अरू केही कामले आयो?
होला नि आफ्नो आफ्नो काम त भाइ।
केही त होला।
बस।
झोला लिएर आएको छु के रे, बुझ्नु भएन कुरा?
झोला लिएर आएछौ, ल्याइदिए पनि छौ के चाहिँ जे ल्याएछौ ल्याइदेऊ देऊ।
के लिएर आइदिए जस्तो लाग्यो भन्नु त? ल ट्याक्क लाएर तपाईँको लागि भत्ता ल्याइदिएर आएको छु।
आयो। हो ले धन्यवाद मेरो बाबु भगवान्लाई, तिमीलाई रोग नलाएर यस्तै आउने बोल्ने बस्ने जाने जाने।
यता हेर्नु त, यता। ल यहाँ आइयो होइन, आमालाई सेवा गरियो, यहाँबाट चाहिँ टक्क लाएर निक्लिनु पर्ने हुन्छ। ल आमा गएँ है, बस्नु
बाबु हुन्छ त नि, चाह पनि खान्न भन्यौ।
पर्दैन, त्यहाँ खा भन्नुभयो, खाए सर भयो। म गएँ है, फेरि 3 महिनापछि आउँछु अब।
हुन्छ।
ल बाई, ल दाइ गएँ है। ल ट्याक्क लाएर अब दाइ पनि हुनुहुन्थ्यो, आमैहरू यहीँ हुनुहुन्थ्यो। आमैलाई सेवा गरेर अब म निक्लिसकेँ। ल टक्क लाएर है साथीहरू, अहिले म घिम्रे बाको घर आएको छु।
हो
अब घिम्रे बालाई घरमै आएर सेवा गरेको छु मैले। म रमजनी हामी सेवा गर्न पाइरह्यौँ।
हो ए भनेको हो।
उहाँ बुढाबुढीहरूको चाहिँ सबै आशीर्वाद लगाइरहोस् नि त। ल यो कस्तो लगाइरह भनिदिनुहोस्, ल धन्यवाद भनिदिनुहोस्।
धन्यवाद, बहुत राम्रो। यहाँ त हुने पर कतै झन्यो थिएन यस्तो त।
एकदम राम्रो काम अझै राम्रो गर्दै गए।
यो अहिले भन्दा आइसक्दा पढाइसक्दा राम्रो हुँदै जाऊ, प्रगति राम्रो
ल ल त्यही हो कुराकानी।
भइजाओ।
अब ट्याक्क लाएर अब यहाँ घिउरे बाछिन चाहिँ एकछिन गफ गफ पनि गरियो।
हो हो।
अझै 5-7 घर जानै पर्ने छ। अब बिस्तारै साँझ पनि पर्न लागेको छ। अब यहाँबाट म निक्लिनु पर्ने हुन्छ। ल घिउरे अब अहिलेलाई म जान्छु, नमस्कार।
भत्ता ल्याउने सरलाई हामीले हो नि नमस्कार गर्नु
ल ल जान्छु ल म है, फेरि आउँछु फुर्सदमा बोल्न है।
हुन्छ।
साह्रै रसिलो हुनुहुन्छ घिउरा, बच्चैदेखि कुरी देखाउँदादेखि घिउरे बाको साथमा हुर्केको म, त्यही भएर अब त यसो उहाँहरूलाई अब अलिकति भए पनि सामाजिक क्षेत्रबाट सेवा गर्न पाइएको छ, आफूलाई पनि धेरै खुसी लागिएको छ।
हो हो त, हो त, हो।
उहाँहरूले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यसैले चाहिँ अहिलेसम्म राम्रै दुःख सुख बाँचिएको छ भन्नुपर्छ है त। ल
धन्यवाद धेरै सरकारलाई, थोरै प्रतिनिधि यहाँका हाम्रा कर्णबहादुरलाई।
हजुर ल ट्याक्क
रेशमी भन्नुहोस्।
होइन।
ट्याक्क लाएर धेरै गफ गरियो, थोरै मात्रै खिचेँ। अब चाहिँ अरूको घर पनि जानुपर्ने छ। अब यहाँबाट म निक्लिन्छु। ल घिउरो गएँ है त म त्यसमा। ल बाई गरिदिनु।
हुन्छ, बाई।
ल बाई बाई बाई। अरू ट्याक्क लाएर अहिले घुम्दै फिर्दै घुम्दै फिर्दै म गोइरेबाको घर पनि आइसकेको छु। ट्याक्क लाएर अहिले म आफ्नो कर्तव्य निभाउने क्रममा गोइरेबाको घर आएको छु। ट्याक्क अब गोइरेबालाई पनि यहाँ चाहिँ यो सेवा गरेर म निक्लिनु पर्ने हुन्छ। ल केही भन्न छ? ल धन्यवाद भनिदिन्छ।
ल धन्यवाद।
ल ल त्यही है, ल सम्झना यसो हुन्छ भनेर। बुवाहरू त अब चाहिँ भोलि हामी चाहिँ मान्छेहरू त यो संसार छोडेर गइन्छ नि त, अनि सम्झना रहन्छ भनेर मैले यसरी भिडियो गराउँदै हिँडिरहेको छु। आमा र बाबाको दुइटैको छ है यो, आमैको पनि छ हजुरको पनि छ, यसमा दुई छ है, सुन्नुभयो? आमालाई पनि भनिदिनु कान्छो आएको थियो दिएर गयो भनेर है।
ल ल ल ल ल ल ल
ल म उता माथितिर पनि जानु छ, अहिले निक्लिन्छु गरी है त।
हुन्छ, चाह पानी केही?
चिया पानी केही खानु पर्दैन, तपाईँहरूले खा भन्नुभयो, मलाई त्यति भए पुग्यो।
ल ल ल,
मलाई चिया पानी भन्दा पनि मलाई आशीर्वाद भयो कि हजुरहरूको है त।
आशीर्वाद आशीर्वाद आशीर्वाद।
ल गएँ म अहिलेलाई। ल हस्। ल है साथीहरू, टक्क लाएर अहिले म त्यहाँ तल दुई घर गएर पनि म आइसकेको छु। अहिले म मेरो सैना दिदीको घर हिँड्दैछु होइन। यी भान्जीले अगाडि घाँस बोकेर हिँडिरहनु भएको छ। म देख्नुभयो यो तलको दुईवटा घर गएर बुवा आमाहरूलाई सेवा गरेर अहिले म मेरो सैना दिदी घर आउँदैछु। म चाहिँ ट्याक्क लाएर आएको छु। अब मेरो सैना दिदीको घर आएँ। ल दिदी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ल भाइ आयो, केलाई आयो होला?
केलाई आयो होला भाइ?
आउनु पऱ्यो नि सेलरोटीका कहिले कसो,
भाइ वर्ष अवसर भए पनि आउँछ भाइ, 3 महिना अवसर त आउँछ भाइ, त देख्न त पाइन्छ।
3 महिनामा एकचोटि। ए ल ल जाऊँ माथि। ल ट्याक्क लाएर दिदी सैना दिदीसँग भेट भइसकेको छ। म दिदीको घर आइसकेको छु। अब यहाँ दिदी सेकेन्ड लास्ट हो। अब यहाँ चाहिँ दिदीलाई सेवा गर्छु होइन। आफ्नो कुटुम्ब चेलीहरूलाई सेवा गर्न पाउनु पनि भाग्यमानी हो। ल ट्याक्क लाएर म आइसकेँ।
हुन्छ नि बाबु,
ल आउनु। अब 6 बज्न लागिसकेको छ। म गाउँभरि डुल्दा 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 बल्ल बल्ल अब यहाँ आएको छु। यहाँ दिदी घर चाहिँ अन्त्य अब सेकेन्ड लास्ट हो।
जम्मै जम्मै ठाउँ डुल्यौ हो।
सबैलाई दिएर आएको दिदी। हजुर अब यहाँ अनि डाँडा भइगयो, अब बाँकी छ। यहाँ दिदीको चाहिँ सेवा गरेर म अझै एकजना आमैका घर जान छ, त्यसपछि त्यहाँ पनि छोडेर म घर जान्छु है त। ल यस्तै हो। अब जिम्मेवारी लिएपछि गर्नै पऱ्यो, त्यही भएर आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्ने क्रममा अहिले म ट्याक्क लाएर आफ्नो सैना दिदी घर आएको छु है त। ल त्यही हो साथी। ल टक्क लाएर अहिले यहाँ साँझ पर्न लागिसकेको छ।
उसलाई घर दिनुभएको छ।
अब यहाँ सैना दिदी घर आएको, एकछिन दिदीभाइ भएर गफ गरियो। यहाँ भान्जी पनि हुनुहुन्छ। अब यहाँ पर्ने हुन्छ, उहाँहरूको दिदीको सेवा गरियो, भान्जीको सेवा गरियो। अब म जान्छु। ल दिदी, ल भान्जी केही
एकदम धन्यवाद छ
ल
भन्नु छ भने ल भन्नु।
उहाँहरूलाई पनि धन्यवाद छ। आगामी दिन पनि यस्तै मिलोस्, गाउँको सेवा गर्नुभएको छ। अझै पनि अब बुढाबुढीको सेवा सबसे राम्रो छ, ल राम्रो छ, त्यही हो।
जति पनि सेवा गर्नुभएको छ तपाईँले, बुढाबुढीको सेवा गर्नुभएको छ, ती जाति
गर्नुभएको छ गरे आउँछ
गरेछस् भन्नु,
हजुर
गरेछ भन्नुहुन्न, गरेछ भन्नु, गरेछ भन्नुहुन्न।
गरेछस् भन्नुपर्छ, गरेछौ।
गरेछौ जाति भाउ, बुढाबुढीको सेवा गरेको अति जाति,
ल
खुसी छौँ हामी, त्यही छ।
हामी खुसी छौँ।
ल त्यही है त। ल अब यहाँ भान्जी र अब दिदी घरबाट म जान पर्ने हुन्छ, अझै एक दुई घर पस्न पर्ने छ, साँझ पनि पर्न लागिसक्यो। त्यही है त। ल यस्तै छ आफ्नो जिम्मेवारी, सानो सामाजिक कर्तव्य निभाउँदै आफ्नो सामाजिक जिम्मेवारी सामाजिक दायित्वलाई पुरा गर्दै अहिलेसम्म म हिँडिरहेको छु। तपाईँहरूलाई मेरो डेली लाइफको बारेमा भिडियो गराएर ल्याउने जमर्को गरिरहेको छु। त्यसै अन्तर्गत यो चाहिँ मेरो सामाजिक जिम्मेवारी हो, त्यसलाई वहन गरेर म यहाँ आइसकेको छु। त्यसलाई पनि कैद गरेर तपाईँहरूसँग ल्याउने जमर्को गरेको छु है त। ल हेर्दै गर्नु होला। अब यहाँबाट म दिदीको घरबाट पनि निक्लिन्छु। ल बाई गएँ है त भान्जी। ल हत्तेरी अँधेरो भइसक्यो त यहाँ।
Bye bye.
ल है त साथीहरू, फाइनल्ली म ए के हो र, ल फेरि माथिन्छस्। ल अब डाँडा भाइ घर आइसकेको छु। उहाँ चाहिँ अन्तिम हो मेरो आजको। यहाँ आउँदा आउँदै रात परिसक्यो। आऊ के गर्नुभयो, सुत्नुभयो क्या हो र?
सुत्ने
ल म आएँ।
हेर्नु त्यो कुकुर के ल उतै उता
अब ए उता उता जा, उता जा, जा उता जा। ल ल्याउनुहोस् त्यो ऊ लिएर बस्नुहोस्। ए उतातिर गएर आएको बा।
यो बालम कि माथि हो
ए खोइ कता हो? ल है साथीहरू, टक्क लाएर म अहिले डाँडा भाइ घर आएको छु। तपाईँहरू देखिहाल्नुभयो दिउँसो चाहिँ अरू अरूको घरमा पनि गएर अब यो गाउँमा बसोबास गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले सरकारले प्रदान गर्ने सामाजिक सुरक्षा भत्ताहरू घरै लिएर उहाँहरूलाई चाहिँ सेवा प्रदान गरिरहेको छु। त्यो मेरो चाहिँ सामाजिक उत्तरदायित्व हो र सामाजिक जिम्मेवारी पनि हो। त्यही भएर त्यही सामाजिक जिम्मेवारी वहन गर्ने क्रममा अहिले चाहिँ म यहाँ डाँडा भाइको घरमा आएको अँधेरो भइसकेको छ। अनि त्यसपछि यो चाहिँ साँझमा किन यहाँ आयो भन्दाखेरि मेरो घर र आबैको घर चाहिँ ओल्तिर पल्तिर छ। दिउँसो चाहिँ उता गाउँतिर गएर उहाँहरू गाउँका अरू अरू अलिक टाढा टाढाका ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गरेर आएँ। अनि यो चाहिँ मेरो घर र उहाँको घर ओल्तिर पल्तिर भएको हिसाबले गर्दा उहाँलाई अलिकति लास्टमा आजको चाहिँ अन्तिम सेवा चाहिँ उहाँलाई गरेँ। अब चाहिँ म घरतिर जान लागेको छु। त्यो ल अब
धन्यवाद धन्यवाद धन्यवाद। कहिले दुःख नपाए धन्यवाद आशीर्वाद। त्यो सन्तानबाट मुलुक हौँ, राम्रोसित पढोस्, पाउने ऐन चाहिँ क्या हो देखाउनु छोरालाई के छ।
ल त्यही ल म देखाउँछु। ल त्यही हो। अब चाहिँ आबैहरूको चाहिँ सेवा गरे बापत हामीले पाउने आशीर्वाद हो।
आशीर्वाद मैले त कति दिएँ जति
बुढाबुढीको आशीर्वाद ग्रहण गर्ने सामाजिक सेवामा निरन्तर लागिरहेको छु, जति सक्छु लागिरहनेछु। त्यही हो। आज चाहिँ अब अँधेरो पनि भइसकेको छ। अनि आजको यो भिडियोलाई यतै आबैसँगै अन्त्य गर्ने निधो गरेको छु। त्यो आजको भिडियो के कस्तो बन्यो, भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।
अब कति महिना।